पुरा यहाँ त सबै गरिसक्यो है। दर्ता आज चाहिँ खौरेको छैन। यहाँ आउनु भएको थिएन नि तपाईँ होइन सानै?
धेरै वर्ष भयो थियो नआएको।
ए यहाँ गरिसकेपछि पनि आउनु भएको थिएन नि यहाँ त। यहाँ हेर्नु नि बेल्चा त ग्याङ
आमामा।
है,
विदेशीको चरित्रहरू त्यस्तै हुन्छ।
बेल्चा गैँती चाहिँ
एक दुई पैसा भेटेपछि।
खतरा बेल्चा गैँती चाहिँ। जाउँ दाजु हामी खारेको यही त हो नि सबै होइन, फाटिलो बनाएको छ नि है।
माटो अलि रातो माटो मिसिएको छ है।
अँ अलिक गाँग्रा गाँग्रा टाइपको कि अब यत्तिको टाइट छ नि हेर्नु त, यो तल सिमेन्ट जस्तो छ कि छैन,
अँ अँ अँ
निकै खारेकै है। अब यो पनि निकै टाइट, यो आफै सिमेन्ट जस्तो हुन्छ है त पछि गाङ्ग्रा।
खारेको अँ
यिनीहरूले बाटो बनाएको त कता पो थियो दिएको थियो अघि माथिबाट बाटो दिएको त यतापट्टि कता दिएको थियो नि। ए उता रहेछ तल्लोपट्टि हिँड्ने क्या दाजु है।
उम्।
यहाँ
पछि त्यताबाट निस्किनु हुँदो रहेछ है।
हो थान चाहिँ सारिसकेछ नि त, यहाँ थियो नि त थान दाइ होइन।
थान त्यहाँ टोक्नु थियो।
हो थान आज सार्ने के भन्दै थियो नि त। अब यहाँ त खौरिनु पऱ्यो हो कि होइन, फाट्यो निकै है, धेरै तासेछ है दाइ है।
अँ अँ धेरै ताछ्यो नि हौ, झन् एक डेढ मान्छे नै ताछेछ है।
हो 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 यत्रो तासेको नि है।
यता पनि सारेको रहेछ नि।
ए तल राखेको छ नि त, तल सारेको छ नि त होइन।
अँ
हो
औजारहरू।
यहाँ त आउनु भएको थियो नि होइन, यता आउनु यता। अँ यहाँ सारेछ नि त मजाले यहाँ चाहिँ होइन, त्यहाँको यहाँ सारेछ नि त। यस अँ देखेनौ बाटो?
माथि पुगेँ होइन, कन्फ्युज भएर तल झरेँ कि भरे त देब्रे त्यही रहेछ नि त, माथि पुगेँ।
अँ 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 यहाँ सारेछ है थान चाहिँ, नयाँ थान धुपसुप बालिरहेछ सबै। चिन्डे डाँडा जस्तो टाइपको छ नि, चिन्डे त चिन्डे नै अझै तास्ने भनेपछि कस्तो होला त आम्मा है।
यसलाई अझ तात्छ अरे, तात्छ अरे, त्यही कारण यो हटायो नि त, भोलि तात्छ होला चाहिँ।
अझै तास्छ। अँ
आज सम्झाउनु पर्ने चाहिँ यो साथै काम गर्छ, अब भोलि हुन्छ होला।
हजुर।
यो हुने रहेछ, म त थिएन, पहिला आउँदा थिएन। यो पनि गयो।
माथि वरिपरि मजाको दिएछ नि त होइन डाँडा त। माथिको रेन्जमा होइन, त्यो भेटा त उता हो नि त, ऊ त्यो माथिको टावरको होइन माथिको।
अँ टावरदेखि यता दाहिनेपट्टि हो। ऊ त्यो टावरको यतापट्टि अलिअलि घर देखिरहेको हो।
ए यो किन यो डल्लो चाहिँ यस्तो भएछ अन्त, यसलाई त यो उल्टाइदिएको रहेछ नि त
ए घोप्रो भएको थिएन।
होइन। नयाँ आइडियाको होला भनेको त, आइडिया त आइडियै हो।
यसलाई फुटाउँदा फुट्थ्यो होला, फुटाउँदा फुट्थ्यो होला त त्यति।
हो होइन, यो हेरेर त त्यही कारणले गर्दाखेरि यो माटो तासिएको छ नि, अलिक तल देख्यो नि त, यो तल झाडी फाड्यो होइन।
हो
तल यो घर पनि सबै लिएको नि त यो गरेर गर्दाखेरि है।
अँ घरले त्यही त अलिअलि यो त भत्का छैन होला, यो चाहिँ अलिक भत्का त यति राख्दा पनि यसो कोठा
हो होइन, हेर्नु नि आम्मा
हो नि। यो अझै गर्छ, यो खन्दैछ।
अझै खन्दैछ, पुरा ठुलो फाँटै भयो नि त हौ।
स्टोर गरेपछि होइन, धेरै झन् 5-6 फुटै गरियो होइन त।
हो नि, 5-6 फुट त
दाइले त्यहाँ त्यो उसमा देख्नुभयो नि सारेको त होइन, थान सारेको त अगाडिपट्टि सारेको।
5 साढे।
त्यो माथिबाट देखेको हिँड्ने बाटो वकवे थियो, यताबाट पो बनाएको रहेछ त।
यो सक्सेस भयो भने त हजुर साम्पाङको त महान कार्य हो नि यो त यार।
पछि तपाईँको इतिहासमा नाम लेखिन्छ। फलाना बनायो भने सबैले उता अब
वकवे तल हो,
नाम त उसकै रहन्छ नि।
उसको नाम हो उसले
ए यहाँ
तल्लो बाटो वकवे के हिँड्ने पेटी, माथि आउने बाटो चाहिँ हो नि, त्यही बाटो।
होला सायद
मान्छेहरू हिँड्दा चाहिँ त्यताबाट आउने के, उताबाट जाने। अब यो भेटारको जस्तै यहाँ बन्नु थाल्यो यो साइडको घरहरू के होइन।
जुन नेपालमा मूर्ति बन्छ पहिले त्यो उता त्यो बिल्डिङ बन्दैछ, यो चाहिँ अलिक ढसेछ है।
हुन्थ्यो दसैँ दसैँ यसरी नै टाइट हुँदै जान्छ, दसिँदै जान्छ, टाइट हुँदै जान्छ।
यो रहेछ ठिक रहेछ। यहाँ ऊ बनाएको छ नि, यहाँ झऱ्यो यहीँ
थामियोस् भनेर होइन त।
त्यो घरवालेले बुद्धि पुऱ्यायो त्यो बहिनीले है सबिना।
हो
चलाक रहेछ।
यहाँ हो यो हेर्दा नयाँ पो छ त हौ।
होइन, यो त प्राइभेट होला,
नगरपालिका हो
प्राइभेट हो।
प्राइभेट हो, नगरपालिकाले यसरी गर्नु पाउँदैन, यो त प्राइभेट हो, यो त यहीँको इन्भेस्टमेन्ट।
यस
ए औजार हो त्यो चाहिँ स्टोर रहेछ कि, गैँती बेल्चा पुरा के।
सानो छैन त सामान त,
सानो त सामान त सानो छैन नि श्रमदानको।
नगरपालिका कति होला, कता कति छ सामान औजार।
यस्तो चाहिँ मैले त्यो कम्बोडियाको उसमा यहाँ
अनि यहाँ माथि त ड्रिल गरेर नट पो लगाएको रहेछ काकाले।
हो, यहाँ त्यस्तो हुन थालेछ, ढुङ्गा लाउने बेला भएछ त्यहाँ चाहिँ।
तर यहाँ त ढुङ्गा लाउने बेला भएको त्यो घाम ऊ एक च्यातिएछ नि त ऊ।
ए छानालाई यहाँ तारले के अरे उक्केछ पिटिक पिटिक, यहाँ सानदाजुले बाँध्दै हुनुहुन्छ। यति भएपछि त डह्रो भयो नि त, फ्याट्याक फ्याट्याक भएन नि त, तातो हुन्छ होइन त्यो ग्याल्भनाइज त
तातो तातो हुन्छ।
हावा आएन यो झुटाउँछ किन यो पातलो छ कि
झुट्टाउँछ, फ्याट्याके फ्याट्याक हानेको हानेको गर्छ होइन, थोप्पा थोप्पा हानेर बिजोग बनाउँछ। यो वन अमलाको बोट हेर्नु नि, आम्मामा
त्यो डर पातलो टिन भने कस्तो हुन्थ्यो, यो त डर रहेछ नि त।
पुरा च्यातिन्थ्यो नि हौ पातलो भएको त।
च्यातिन्छ च्यातिन्छ। अस्ति घाँस काटेको घाँस त अनि आम्मामा त्यो झन् हानिसकेपछि त झन् त्यसलाई ऊ गरे जस्तो हुँदो रहेछ क्या, पुरा त्यो के अरे स्याहारेको जस्तो हुँदो रहेछ होइन।
अस्ति जेठमा होला होइन, जेठ कस्तो सानो 3 महिना भइसक्यो।
1 लिटर तेलले ब्लाङ ब्लुङ हानिदिँदो रहेछ दाइ है, सही हानिदिँदो रहेछ 1 लिटरले।
फेरि हान्ने बेला भएछ।
हावा चाहिँ सही आएको छ है,
हावा आउँछ नि, हावा आयो भने त फेरि गर्मी हुन्छ नि त, यत्रो घाम छ।
हावा आएन भने त मतलबै भएन नि। त्यति
कोहीमा चाहिँ घर बनाएर के मजाले बस्नु हावा खाएर क्या, पङ्खा चाहियो होइन, ओरिजिनल हावा।
रिल्याक्स गर्ने ठाउँ होइन त, छैन हो त्यतिको चाहिँ होइन। छानाले चाहिँ निकै यतिको हावा त तल त हराइसक्यो नि
तल छैन, यो माथि मात्रै मुनि त त्यो मैदान त काटेर
होइन, तल त हावा त हराइसक्यो नि। बाटो छेउ चाहिँ फाँडेछ, जस यहाँ फाँडफुँड अलिअलि श्रमदान भएछ।
अलिकति खुल्ला त भयो नि, यति फालेको रहेछ उम्रेको चाहिँ।
हजुर सिमल तरुल हो,
योदेखि यता मुनि चाहिँ
चिसो हो नि त हौ है, पानी पर्छ होला आज त। जाउँ दाजु मासतिर, विष्णुको पाउ हेर्नुपर्छ अब, जाउँ दर्शन जाउँ।
जाउँ यसो यसो दर्शन गरौँ।
ए तीर्थयात्रीहरू आएर बस्ने घर रहेछ है।
हो पानी पर्छ होला यो पानी
हेलो, म त यता बिष्णुपादुका मन्दिर
चिसो होइन, शीतल नि हो।
हजुर के भन्नुहोस् न।
खाजा घर। हजुर, त्यतिकै घुम्नु आएको हामी, घुम्नु लागि।
घुम्नुको लागि।
पानी हेर्ने हो। बिष्णुपादुका मन्दिरमा ठक्क दामी छ है, होइन शान्तै? हेर्नु त हो।
कहाँदेखि प्रभु?
धरानबाट हजुर, धरानबाट यसो घुम्नु आएको, धेरै वर्ष बादमा अहिले कस्तो छ भनेर।
हजुर, हामी धरानबाट हजुर घुम्नु, यसो घुम्नु आएको। पहिला पनि हजुर
ए हजुर, यस्तै भयो।
हजुर
ए गहिरो गहिरोतिर पनि बनाए,
हजुर
बन्दैछ।
बन्दैछ बन्दैछ।
पहिला 20-22 वर्ष अगाडि आएको थियौँ।
ए
तपाईँको यता दर्शन हाम्रो लु यहाँ हाम्रो उसले गर्नुहुन्छ ल।
हजुर, लु आउनुहोस् आउनुहोस् यता। यसो अमृत जलहरू पनि खानु होला भगवान्को।
हजुर, यसो गरिदिउँ ल दर्शन। लु भिडियो खिच्नु त मिल्छ नि होइन?
हजुर आउनुहोस् आउनुहोस्।
मिल्छ। ए हुन्छ, यसो गरेर हाम्रो लु।
ओ विष्णुको पहिलो यही हो।
हजुर हजुर, ए हजुर हजुर हुन्छ, शान्तै गरिदिनु, शान्तै चढाइदिनु।
यसो जल चढाइदिनु होला दुई चम्ची।
ल
चम्ची त्यहीँ छ।
हजुर,
सन्त गर्न पूजा गर्न पद्मासुर विश्वधारा मेघवर्ण शुभङ्गम लक्ष्मीकान्ता कमलायनम योगा वृद्धेदा वन्दे विष्णु सर्वलोक कनथम मङ्गला भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलम तनहरि देवाई विश्व शान्ति जय कल्याण देवाय नमो नमः।
लु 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 चढाइदिनु।
त्यसलाई कहाँ राखिदिनु?
यहाँनिर हो बस।
त्यही हुन्छ
यो तिलले पनि सबैतिर यो पनि बालिदिनु होला।
हुन्छ ल
हवस्।
लो सन्त गर्न पूजा गर्न पद्मा सुरेश विश्वधारा मेघवर्ण शुभङ्गम लक्ष्मी शान्ति जय कल्याण देवाय नमो नमः। ल कति वर्षमा आउनुभयो अरे?
हामी म त भयो होला हौ 22-24 वर्षै भइसक्यो नि नआएको त।
ए
थुप्रो भएछ।
हजुर, पहिलोचोटि आउनुभएको रहेछ।
थुप्रो भयो नि हौ। अँ
यो अमृत जल खानुहोस्, अलिकति चट्ट खानु होला।
लु दाजुले लगाइदिनुहोस्, दाजु पनि
हुन्छ, टिका मात्रै म लाउँछु।
लु
हुन्छ। नमानम चन्दनम भरते आयुका पवित्र पापनाशनम अपदौरुते नित्य लक्ष्मी सदैव साधु सर्वदा सदैव सात वैकुण्ठ सदा दर्शन केशव सधैँ प्राप्ति देवलोके सदा जीवी सधैँ सुखी।
म लगाइदिन्छु लु।
यो अमृत पनि प्रसादी पनि लिनु होला, आउनुहोस्। देव विश्व शान्ति जय कल्याण ओम देवाय नमः। यो लिनुहोस् त, आउनुहोस्।
लु प्रसाद दाजु।
जय कल्याण। नमानाम चन्दनम वरते आयका पवित्र पापनाशनम अपदौरुते नित्य लक्ष्मी सदैव साधु सर्वदा सदैव सात वैकुण्ठ सदै दर्शन केशव सधैँ प्राप्ति देवलोके सदा जीवी सधैँ सुखी जय कल्याण ओम देवाय नमः। अलिकति चाख्नु होला।
बाजे, यो विष्णुको यो पाउ कुन चाहिँ भयो?
हजुर, यो दुइटै हजुरको यी
यो मैले त पहिला आउँदा त कता पो देखेको थिएँ त हौ, यता यहाँ त थिएन नि, भुइँमा कता फेरि देखेको थिएँ।
भुइँमै थियो, तल भुइँमै पहिला पहिला त भुइँमै हो।
अँ भुइँमा थियो, त्यही त। अँ यहाँ त्यही त भुइँमा देखेको थिएँ
यहाँ सारेको होला।
हो बास।
मैले।
अहिले स्थापित गरेर राम्रो
अँ यहाँ देखेको अँ
लु तपाईँहरूलाई यो प्रसादी, लु उहाँलाई यो जय कल्याण ओम देवाय
हजुर।
बाजे तपाईँ के थरी हुन्छ?
नमः।
मगर तामाङ
हामीहरू तामाङ
तामाङ हो त, तामाङ हो।
हो? ए चार पुस्ता भयो नि।
अहिले 4 पुस्ता भयो हजुरको,
ए हजुरले यहाँ कति वर्ष भयो अहिलेसम्म गर्नुभएको?
3 पुस्ता सके, 4 हामी त पुर्खौलीबाटै हो। अहिले त कति 113 वर्ष भयो पुर्खौलीबाट चाहिँ।
पुर्ख्यौलीबाट।
अहिले म त भयो होला 20-30 वर्ष बुवा बितिएर जानुभयो, अहिले मैले थाम्दैछु।
पुर्ख्यौलीबाट 20। ए
देव विश्व शान्ति जय कल्याण ओम देवाय नमः। यो अलिकति नानीहरूले पनि लानुहोस् टिका।
देवाई विश्व शान्ति जय कल्याण देवाय नमो नमः। तपाईँको 18
हजुर, हामी तिनैजनाको 18 हो।
शिवलायन
है, बुद्ध चोक।
ए माथि तिलककोदेखि।
ओ तिलकको हामी छिमेकी हो।
ए ल ठिक छ ल।
उहाँ ऊ भाइ चाहिँ तिलकको साथी, म चाहिँ तिलकको दाइ हो। त्यहीँ सँगै बसेर हुर्केको, त्यहीँ बसेको, त्यहीँ 60 वर्ष भइसक्यो त्यहीँ बसेकै।
ए तिलक त हाम्रै मित्रहरू।
हजुर हजुर।
लु हजुरको यो जय कल्याण ओम देवा विश्व शान्ति।
ल हवस् त, हुन्छ हुन्छ।
सही
सही।
चाहिँ हजुर ल
हजुर हजुर,
ल
जय कल्याण।
समस्या भएन। हवस् त।
हस् त।
हवस् हवस् ल ल।
यस्तो राम्रो छ नि, हेर्नु त डाँडा, आमामामा यो झन् कस्तो दामी देखेको हौ डाँडा ह्वाप्प क्या अगाडिपट्टि है।
कस्तो मजाको डाँडा है है, त्यो के घरको धुरी जस्तो भएको क्या, यो डाँडा यस्तो धुरी हो कि।
हो घरको धुरी जस्तो त्यही त भनेको त। त्यो डाँडाको माथि पनि होला है बाटो त जाने, होइन दाजु?
छ। यो मान्छे त यो मान्छे त ऊ बाको थियो। यो गुम्बाको देखेको
ए ए त्यो देखेको गुम्बा हो, त्यो
ए अघि देखेको गुम्बा।
गुम्बा।
पर देखेको?
पहिला हामीहरू हिँडेर चाहिँ यसरी आउँथ्यो, यो यसरी यसरी आउँथ्यो।
ए
ए यहाँ मुनि यस्तो बाटो।
अहिले त यहाँ झोलुङ्गे पुल लागेको छ।
ए
ए झोलुङ्गे पुल एउटा दिएको थियो त्यहाँ।
यहाँ त
ओ लु जाउँ बासहरू।
लु त बसेर हेरौँ त मजाले। ढुङ्गा नि मजाले छापेको छ यहाँ।
ओ बिष्णुपादुका मन्दिर है यो चाहिँ,
यो हिउँदमा पानी त घट्छ नि यो। हिउँदो यसो भए त यहाँ नदी पर्थ्यो।
बिष्णुपादुका मन्दिर पनि आइयो। यताबाट हामी लागिन्छ, आउँदा आउँदै जस बाटोमा परेर हामी यहाँ, होइन दाजु?
हजुर
बाटोमा परेपछि चाहिँ दर्शन, एक दर्शन। खोला हेर्नु त, आमामामा होइन, त्यो रुखले गर्दा यो पानीहरू हो नि त सबै,
यहाँ रुखहरू कति मजा मजा अग्लो अग्लो नि।
यो रुख त के नाम हो? यो त अर्कै, यो त उति छैन, अर्कै
उतिस त होइन नि।
छैन।
ए यो आफै उम्रेको रोपेको हो, वृक्षारोपण गरेको होइन?
रुखै होला यो त। रुख
यही रुखले गर्दाखेरि नै पानीहरूको सोर्स चाहिँ भएको हो यो, होइन दाजु?
रुख हेर्नु कस्तो खाले यो तार्दिनको रुख अग्लो अग्लो है, ठुलो गएको।
अग्लो अग्लो म
त्यो माथिबाट चाहिँ पहिला पहिरो झरेको रहेछ नि, अहिले बन्द भइसक्यो।
ए
त्यहीँ घाँसहरू पलाइरहेको छ।
रुखहरूले गर्दाखेरि है
नभए झर्ने हो भने त्यसले बिजोग गर्ने रहेछ।
बिजोग बनाउँथ्यो बिना।
पहिला त हामी यहाँ माघे सङ्क्रान्तिमा चाहिँ आउँथ्यो क्या।
ए यसमा
आयो तीर्थ गऱ्यो अनि राजा त्यो
हजुर हजुर, यो चाहिँ श्राद्ध गर्ने के के गर्ने हो नि त यहाँ होइन?
बन्तरहरू भर्तहरू के के ल्यायो, रोटीहरू, अनि यहाँ खोलामा खाने क्या पहिला।
यो चाहिँ ए पहिला चाहिँ, पहिला उहिले हो,
पछि पो भन्दै गए पछि पो यहाँ त यस्तो भयो।
व्यवस्थित हुँदै गयो यहाँ चाहिँ होइन?
यहाँ त अहिले उसमा चाहिँ त्यही पुसमा चाहिँ पुरा उ लाग्छ नि त। त्यही त त्यति बेला त आउँदा भिड न भिड हुन्छ, गाडी कहाँ पो हुन्छ यत्तिकै गाडी
यहाँबाट ठक्क तल देख्दा चाहिँ यस्तो देख्दो रहेछ है, मजाको ठाउँ।
पानी तलतिर
पानी पानी पानी, यो चाहिँ कन्टिन्यू कन्टिन्यू नुहाइ धुवाइ कार्यक्रम
भाँडा त खोलिरहेको छ, तर एउटा मात्रै चलिरहेको
हो। के गर्नु दाइ?
बन्द गरेको रहेछ।
त्यो बालाजुको जस्तै क्या है।
अँ के खाने त? चिया खाने?
छ।
खाने चिया पाइन्छ यहाँ हाम्रो दिएकोमा।
यहाँ चिया पाइन्छ?
ए हुन्छ
ल ल ल,
हजुर, चिनी ठिकै हालिदिनु नि।
चिनी थोरै हालिदिनु न ल एक ठाउँमा।
अँ यहाँ मजाले बस्नु पर्छ, यहाँ बस्नु न शीतल, यहाँ यति दामी रहेछ अनि हो कि पक्कै मिठो नै छ, मैले त्यो सम्झिहालेँ।
हेर्दै देख यसो हेर्दै
ए त्यहाँ यसो हेरिरहेको छु मैले, यो चिया चाहिँ भनेपछि त्यहाँ टाइम लाएर पकाउनु भयो कि पक्कै यो चिया चाहिँ नम्बरी छ क्या।
साउन्डले पनि हातै हुँदैछ तामाङ।
तामाङ रहेछ क्या हो नि।
सफा क्या सफा मेन चाहिँ
यो बहिनीको चाहिँ माइत कता धन कता कता भन्नु मलाई लाग्छ।
हो।
पुजारीको छोरा माथि के
टाइम लाएर पकाउनु भयो, यस्तो हेरेको सफा लाग्यो क्या, सफा चाहिँ नम्बर वान छ है यहाँको सरसफाइ।
तपाईँ चाहिँ पुजारीकै बुहारी होइन?
छोरी।
ए छोरी यहाँ पुजारीकै।
तपाईँकोमा यो समीको बोटभित्र रोप्नु राम्रो लाग्यो यो।
ए ए ऊ
यो त्यसलाई बढ्ने ठाउँ पनि छ नि।
ए
यो चाहिँ सफा राख्नु भएछ हौ, दोकान चाहिँ राम्रो लाग्यो सफा के है।
एकदम राम्रो लाग्यो।
यस्तो भयो भने चाहिँ मान्छेलाई ऊ हुन्छ कि।
होइन, मन हो सफा एकदम हो, सफा चाहिँ यत्तिको सफा चाहिँ।
के सफा काम चल।
मन्दिर हो, सफा पनि गर्नु पर्यो। मैला मैला गरेर फेरि राम्रो पऱ्यो। उता अनि माथितिर होइन, तलतिर।
अघि भन्ज्याङकै
यो बाटो चाहिँ कहाँ पुग्छ यो?
यो माथि धार ए बङ्सिला, बङ्सिला
गाउँ बङ्सिला हो,
ए बङ्सिला,
माथि
गाउँ जाने
त्यो ऊ जान्छ नि जिप त्यहाँ त, जिप
जान्छ।
जान्छ बुलेरो
कुदेरको होइन, बुलेरो।
छ होला एउटा होइन बहिनी छ।
यहीँको छ हाम्रो
त्यो बाटो आले पनि जान्छ क्या हो?
आले जाँदैन, आले अलिक तलबाट हो।
आले त तलदेखि भन्ज्याङदेखि उता जान्छ
ए तलबाट नि।
भन्ज्याङदेखि
त्यहाँ त माथि फेरि बाक्लो बस्ती नै छ नि, फेरि
छ 35-36 घर छ।
दोकानहरू पनि छ नि।
हामी एकचोटि भेरिडार आयौँ त्यो गाडीमा, त्यसबाट हिँड्दै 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 हिँड्दै
दोकान अलिअलि एउटा दुइटा एउटा घरमा होला हौ
आले पुगेर घरमा त राति आइपुग्यो
दोकान ए
त्यस्तो ठुलो त छैन,
नि त
हिँडेरै।
त्यो छैन
हिँडेरै।
यसो डिउहरू चाउचाउ मात्रै राख्ने।
ठुलो त, चाउचाउहरू मात्र हो, डिउ चाउचाउ।
त्यो
सफा राख्नु भएछ यो चाहिँ सबैभन्दा। ऊ त्यो ऊ हेर न, ऊ के अरे कराई राखेको हेर्नु नि, आइडिया
त्यो मन्दिर आउनेहरूलाई चढाउनु दिने,
है। यो कसले डिजाइन गरेको जस खतरा तपाईँ नै होला सायद यो।
अनि यसो चलाएको त
यसै
ए
भाडा लिनुहुन्छ नि?
इच्छाले दियो भने लियो, दिएन भने कर छैन, जबरजस्त।
ए
व्यवसाय भन्ने एउटा ठाउँमा छ, तर तपाईँको यो तपाईँ मान्छे एकदम आर्टिस्टिक रहेछ क्या, त्यो आइडिया क्या। यो छानाको यो माथि हेर्नु नि, छानाको पनि हेरेको मैले, यो छानालाई कस्तो प्रयोग गर्नुभएको छ त यहाँ। त्यो रुखलाई हेर्नु, रुखलाई पनि माया गरेर स्वाट्टसँगले त्यो आइडिया छेरेर त्यो क्या
फेरि बढ्ने ठाउँ राख्नु पर्यो नि, त्यसलाई
सही।
राख्नुपर्छ
हिँड्नु पर्यो।
फेरि त्यसलाई किन भन्दाखेरि त्यो फर्म राखेको चाहिँ पानी छिर्दैन नि त
त्यो त राख्नु।
पानी अब हिउँदमा त निकालिदिने, अहिले चाहिँ पानी सिधै झर्छ भनेर त्यसले अलिक रोकथाम गर्छ नि।
है। तपाईँको आइडिया चाहिँ खतरा लाग्यो क्या मान्छे चाहिँ, जस आइडिया चाहिँ यसो हेरेको कि यहाँ छानाहरूको टालेकोहरू साधारण चिजलाई पनि एकदम आइडिया लाएर राम्रो के
अहिले त झर्छ होला बहिनी है पानी पर्छ।
अलिअलि अब थोरै झर्छ, त्यति ठुलो।
यो तपाईँले भर्खर भर्खर बनाउनु भएको हो?
पहिला त उसको थियो हाम्रो सानो टखरा बाँसको लगाडेर यो चाहिँ यसपालि
ए ए
है।
साह्रै सानो भयो। अनि
किनकि पछि यो बढ्दै गएपछि छाना यति निकालेर अर्को लाउनु।
त्यसको भाग छ नि बढ्ने ठुलै,
रहेछ अरे।
आइडिया चाहिँ यसो
त्यो निकालिदिएपछि त हिउँदोमा बढ्यो भने पनि बढिहाल्छ नि, त्यो त पानी झर्छ भनेर
साह्रै ठुलो चाहिँ हुँदैन।
आइडिया चाहिँ कस्तो राम्रो गर्नुभएछ
ठिकै दुईवटा हाँगा काट्नुभयो, दुईवटा राख्नुभयो, त्यसले त्यहाँ यसो पानीको बोतल राख्नु पनि भयो है, झुन्डाउने भयो।
दुइटा।
जे राखे पनि
यहाँ कराई राखेको हेर्नु नि, आइडिया चाहिँ जस मान्छे यसो हेरेको मान्छेले धेरै प्रकारको याद गर्छ क्या, आइडिया चाहिँ खतरा रहेछ। तपाईँको व्यवसाय आफ्नो ठाउँमा छ त।
राख्नु सफा पनि भयो, सुरक्षित पनि भयो।
यहाँ हेर्नु त, साबुन राख्ने आइडिया पनि,
यता पनि हेऱ्यो झुस राख्ने यता पनि
साबुन हो जुस टक्क यहाँ फेरि हात धुने होइन, भाँडा धुने, यत्तिको चाहिँ हुनु पऱ्यो कि हेर्दा पनि मान्छेलाई।
यसै आउने जाने बस्नेलाई हात धुने,
हो
सजिलो भयो नि।
मेरो यता आफ्नो
ए हो नि,
ए भित्रको यता सबै किचनको टक्क यहाँ हो, पानी गइरहेछ, पानी गइरहेछ।
भित्रको भित्रै, परको परै छ, सस्तो मस्तो यसो त अलिक लिक भएको रहेछ,
त्यो त्यही
ए किचनहरू त सफा हेर्दा पनि
त्यसलाई बनाउनु अरू त्यति भएन।
पानी खोजिन्छ
अरू आउने मान्छेहरू पनि पकाइ खानु खोजिराख्नु परेन नि त सामान, अब आफूलाई चाहिने जति त्यहीँ हुन्छ।
खोजिराख्नु परेन।
नि, धेरै हुन्छ नि त कोही, अब धेरै कम्पनीको हुन्छ कि।
यी यहाँ यो राख्ने पनि तपाईँको अरू व्यापार त होइन कि, आइडिया चाहिँ मलाई राम्रो लाग्यो खतरा।
यो चाहिँ सजिलो के सबैलाई, यसो हेर्दा पनि देख्ने, निकाल्ने, चलाउने, त्यहाँ राख्ने, कुदिराख्नु परेन नि त, खोजिराख्नु परेन।
तपाईँ मान्छे चाहिँ कस्तो हुँदो रहेछ भने नि, मैले यसो हेरेँ ऊ त्यहाँ त्यो थालहरू पनि उयो के अरे गिलासहरू क्या, यहाँ हेर्नु त यो यी सामानहरू सानो तर जे भए पनि चिटिक्क पाएको सामानलाई चाहिँ मिलाउनु हुँदो रहेछ कि।
त्यो मन्दिर आउनेलाई बाहिर चलाउने सस्तो मस्तोमा।
सबै होइन एकदम आर्टिस्टिक के मान्छेको। ऊ यहाँ दोकानहरू पनि हेरेँ, यसो हेरेको बसौँ बसौँ लाग्ने, फेरि आउँ आउँ लाग्ने के, नभए एकचोटिमा मान्छे काबु नै हुन्छ नि त नि।
अहिले त बर्खा छ, खासै हुँदैन, हिउँदोमा झन् धेर
हो यी जाउँ त ल, साह्रै राम्रो तपाईँको यो राखेको यो किचनको मुनिको सामानहरू पनि। यसमा चाहिँ हाइजिन डिपार्टमेन्टको आयो भने पनि तिनीहरू पनि केही भन्दैन।
आउँछ त, सबैजना।
यी तपाईँको यो उयो कितली राखेको हेर्नु त अनि आम्मा
त्यो यहीँको लागि चाहिने जति हो, परको लागि चाहिने परै छ,
हो। यहाँ हेर्नु डेकोरेसन हेर्नुहोस् है
ए
ओसार पसार कुद्नु परेन।
साथीहरू, किचनको काम गर्दाखेरि चाहिँ
अब बहिनीले यो खिचेर लानुभएको छ, यसो सर्च गरेर हेर्नुहोस्, सबिन नेवाङ राई।
ल
अब
आउनेलाई तातो पानी चाहियो भने तातो पानी, चिसो पानी ठिक्क।
हो
युट्युबमा आउँछ अब बहिनी।
अनि यो बोतलको पनि उहाँ राख्यो भने त यहाँबाट उहाँ कुद्नु पर्यो, आफू एक्लै छ भने त भ्याइएन।
भ्याउँदैन।
बहिनीको जेस सरसफाइ सरसफाइ।
हुनुपर्छ सरसफाइ हो।
बिष्णुपादुका मन्दिरबाट हामी चाहिँ फर्किँदैछौँ है। ल यसरी बनाएको छ। यहाँ चाहिँ झोलुङ्गे पुल रहेछ। हल्का हेर्दै हालौँ न यहाँ, होइन दाजु?
वारिपारि
तलबाट देखेको त यही पुल पो रहेछ त।
वारिपारि
वा ए होइन, हेर्नु त, आमामामा हो, पानी कराएको आवाज सुन्नु नि है।
त्यो पनि एउटा आकर्षक बनाइदिएको रहेछ नि त।
आमा पानी हेर्नु त तल अनि कोका खोला ए यो चाहिँ जो चाहिँ धरानमा ल्याइएको पानी श्रमदान गरेर को मेन मूल चाहिँ यो हो होइन। तलबाट देख्दै गरेको हाम्रो दाजुहरू यहाँ आउँदै हुनुहुन्छ। आज हाम्रो यात्रा चाहिँ विष्णु पादुकाको भन्ज्याङदेखि यता छेउमा पानीहरू त यहाँ आमामामा चिसो त होइन दाजु।
यो विष्णुपादुका मन्दिर हेर्नुहोस्, चिन्दै डाँडा,
डाँडा
धेरै विकास भइसकेको छ नि त विष्णुपादुका। यो मन्दिरले गर्दा पनि हो।
मन्दिरले गर्दाखेरि पानी हेर्नु त।
यो सिजनमा त्यो पुलमा त भरिभरा हुन्छ होला नि हौ। यताउति फोटो खिच्ने, यसो हेर्ने।
यो पुल यो झोलुङ्गे पुल बनाएर धेरै राम्रो नि हो।
पछि पछि बनायो
बेसार खेती यहाँ छ हेर्नु त।
गर्दा यहाँ चाहिँ बेसार रहेछ, बेसार उता त्यो अदुवा।
ओ यहाँको तितेपाती नै अर्कै गनाउने हो, खरो के है।
हजुर।
माथि गाउँ हेर्नु त, जङ्गलमा हेर्नु त आमामामा। झोलुङ्गे पुलको पर घर बनाउँदो रहेछ। ऊ आयो बोलबमहरू आउँदैछ तल दर्शन गर्नु, जिपमा आउँदैछ। माथि हेर्नु नि आमामा सही ठाउँमा रहेछ है घर चाहिँ। जस अब पहिल्यैदेखि बसिरहेको
यहाँ नि, यहाँ पछि नुहाउनुको लागि टोइलेट बनाइदिएको रहेछ है ठाउँ ठाउँमा यसरी क्या।
हो हो ठाउँ ठाउँ हो होइन त। यो ठुलो पनि आउँदैन, यत्रै हो पानी। यो ठुलो आउँदैन बर्खा आउँदा। यो कुन एङ्गलबाट आएको पानीहरू हो कि, त्यही कारणले जहिले पनि यत्रो आइराख्ने पानी चाहिँ ठिक हुन्छ हौ है। बाढी आइन्छ झ्याउ हुन्छ। पानीको आवाज हेर्नु नि सुनेको सन्न हो।
यो गाडाले पानी यता माथि खाने खोजेको रहेछ है।
श्राद्ध गर्ने ठाउँ चाहिँ यहाँ है, विष्णु पादुकाको मन्दिर। ओ त्यही त हो गाडी जाने हेर्नु दाजु माथि।
यसो चढ्नु चाहिँ डर लाग्छ मलाई फेरि, यसो माथि चढ्नु चाहिँ डर लाग्छ मलाई।
हजुर उही यस्तो चाहिँ दामी हो।
यस्तो यसो हुन्छ
मिस्टेक भएर गयो भने त गयो नि।
पसिना कि
हजुर
ए नलाएको नलाएको होला किनभने अब लाग्यो।
त्यहाँबाट नलाएको होला नि त। अनि आमा कुलो खेत खेतै खेतै हो, खेतै खेतै पहिला चाहिँ हेर्नु त।
यो पनि पहिला खेती त थियो होला त्यो माटी निकालेपछि है।
अनि ए हेर्नु त अनि हो कि होइन?
परबाट देखेको यो रहेछ नि पछि धान लगाउँछ भने कति राम्रो देखिन्छ।
हो धान गरेपछि यो पनि उयो नै हो नि। सही राम्रो जग्गा रहेछ क्या पहिला यो मलिलो क्या। यो अहिलेको गाडी यहीँबाट गएको हो नि त दाजु।
यहीँबाट
अनि हेर्नु त पारी गाउँ खेत।
हामी यहीँ फर्कौँ होला, यहीँ फर्कौँ।
हजुर हजुर ए यहाँदेखि माथि गाउँ छ नि होइन दाजु माथि त।
माथि
अँ अँ बङ्सीलाई एक समय म आउँछु, हिँड्नु चाहिँ मन परेको छ मलाई, म कान्छीसँग आउँछु। खेत हेर्नु हो, यहाँ हेर्नु नि, यो गाह्रो लगाएको चाहिँ हेर्नु नि, आम्मा
धान रोपेको राम्रो देख्यो।
त्यो ढुङ्गा हेर्नु त,
कस्तो मिहिनेतले लगाएको होला। त्यही त अन्त त गाह्रो के,
यो त अहिले पहिलाको मान्छेले लगाएको हो नि।
पहिलाको मान्छेले हो नि
अनि
कस्तो मिहिनेत गरेर लगाएको हो। यो जुन खेत निकाल्यो नि, भयङ्कर दुःख गरेर खेत बनाएको यो होइन।
यो सबै ढुङ्गा खेत निकालेको रहेछ नि।
ए ग्रेट वालहरू त्यसै बनाउँछ नि, यस्तै हो नि त नि मेहनत क्या। त्यो पालाको मान्छेहरू चाहिँ भयङ्कर श्रम गरेर खानुपर्छ भन्ने नै रहेछ कि। हेर्नु त यहाँ नि सानो पनि खेत निकालेको, कुलो हेर्नु त यहाँ, पानी त हेर्नु त यहाँ होइन त। साह्रै राम्रो ठाउँ रहेछ क्या। नराम्रो ठाउँमा त कहाँ बस्छ र भगवान्, भगवान् पनि राम्रै ठाउँमा बस्दो रहेछ। पानी हुने हो, बिष्णुपादुका बाटो होइन।
विष्णु पादुका।
यहाँ चाहिँ उस्तै त्यो खतराहरूले मात्र है, यहाँको माटो चिन्ने, भूगोल चिन्ने। हाम्रै गाडी हो पुस गर्ने
यो हो हो यो अलिक के भएको छ, यो चिसिएर अलिक ताती, अघि चिस्यो नि त गाडी, अब ताती ओह्रालो चाहिँ बेला बेला ठास ठास बच्चा खोइ के भएको, अब पुरानो भएको हो गाडी, अब 8 वर्ष लागिसक्यो।
ब्रेकको। ए हजुर हजुर, प्रेसर पऱ्यो होला त्यसलाई। हो, नानी चाहिँ हेर्नु त,
पहिला
भन्ज्याङ हेर्नु ए, भन्ज्याङ फेरि वार्ड नम्बर 20 को कस्तो राम्रो भएको छ त भन्ज्याङ। देख्नु भएको थियो यस्तो थाहा थियो त, कहाँ गयो के गयो भन्ज्याङ होइन त।
यहाँ ओह्रालो भएको होइन।
ओह्रालो भएर उता जान्छ। यो अब सिधै गएर हामी एकछिन उहाँ हेमनको मानिस पुग्दैछ है। लौरीहरू सब केटाहरू।
ढिकचिक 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 है। कतिले त
जाउँ हेमन ल।
है दाजु।
हाम्रोमा पनि सैन भाइ, सैन दाईकोमा पनि यसो सब्सक्राइब हान, पहिला हानेको छ कि छैन?
हानेको छ।
ए अँ ल लागौँ त भनेपछि ऊ त्यताबाट पनि आउँदैछ। लु जाउँ त,
ल हेर्नु है।
जाउँ त हामी, जाउँ। हाम्रो यात्रा अब भन्ज्याङ पनि दामी छ नि हौ ठाउँ त, आम्माम है। यहाँ त हामी धेरैचोटिको आइसक्यौँ त होइन दाजु? भन्ज्याङ त
त्यो पिच हुन लाग्यो।
पिच हुनु आँटेको छ नि यो त।